सम्पूर्णमा नमस्कार। फेरि पनि म हजुरहरूको लागि एउटा आज नयाँ भिडियो ल्याएर आएको छु। योभन्दा पहिले चाहिँ मैले स्कुटीको ट्रायल चाहिँ कसरी पास गर्ने भनेर चाहिँ मैले एउटा भिडियो हालेको थिएँ। र आज पनि अहिले चाहिँ म बाइकको ट्रायल चाहिँ कसरी पास गर्ने भनेर हजुरहरूलाई चाहिँ एउटा इन्फर्मेटिभ भिडियो बनाएर चाहिँ हजुरहरूको माझमा चाहिँ राख्नेछु। हेर्न सक्नुहुनेछ, अस्तिको स्कुटीको ट्रायलमा चाहिँ त्यो भिडियोमा चाहिँ के छ भन्दै गर्दाखेरि, जानकारी दिनु पर्दाखेरि स्कुटीको चाहिँ दुईवटा ब्रेक हुन्छन् अगाडि पछाडि भने यसको चाहिँ बाइकको चाहिँ एउटा ब्रेक र एउटा
ब्रेक त
हुन्छ। अनि एउटा भने पछाडिको ब्रेक हुन्छ, त्यो खुट्टामा हुन्छ। अब सम्पूर्ण भिडियो चाहिँ म आजै नजिकबाट हजुरलाई चाहिँ यो यस्तो हो, यस्तो हो भनेर चाहिँ म हजुरहरूलाई देखाउन चाहन्छु। ल यहाँ आउनु त है। सर्वप्रथम त हजुरले लाइसेन्स निकाल्दाखेरि चाहिँ यो हेलमेट लाउनु पर्छ। यसरी हेलमेट लगाइसकेपछि चाहिँ हजुरहरूले सर्वप्रथम बुझ्नै पर्ने कुरा चाहिँ के हो भन्दै गर्दाखेरि यो फिता लाउनु भएन भने तपाईँलाई चाहिँ पहिल्यै सुरु चाहिँ तपाईँलाई त्यहाँबाट निकालिदिन्छ, तपाईँ फेल हुनुहुन्छ। त्यही भएर यो फिता चाहिँ यहाँ लाउन चाहिँ नभुल्नु होला। किन भन्दै गर्दाखेरि मैले चाहिँ 2023मा चाहिँ हेटौडाबाट लाइसेन्स निकालेको थिएँ। अनि म पहिले नै मभन्दा अगाडिको 15-20 जना मान्छेहरू चाहिँ एकैचोटि फेल भएको कि कसैले पनि पास गर्न सकेन। किन भन्दै गर्दाखेरि त्यतिखेर नम्बर सिस्टम चाहिँ थिएन होइन, 100मा 100 नै ल्याउनु पर्थ्यो। कुनै कुनै रेखाहरू छुनुभयो या साइड लाइटहरू बाल्नु भएन अनि फिताहरू लाउनु भएन भने चाहिँ 100% हजुरहरू चाहिँ फेल हुनुहुन्थ्यो, त्यतिखेर भइन्थ्यो। तर अहिले चाहिँ के सजिलो छ भन्दै गर्दाखेरि अहिले चाहिँ पुरै नम्बर सिस्टम छ। लगभग 70-75 ल्यायो भने चाहिँ पास हुन सकिन्छ। कुनै कुनै 15-20 नम्बर ल्यायो भने चाहिँ, ल्याएन भने चाहिँ त्यो कुनै पनि चिन्ताको विषय रहेन। अब तपाईँहरूले भन्नुपर्दै गर्दाखेरि यो हाम्रो यो देब्रे साइडमा चाहिँ यो पछाडिको के अरे यो चाहिँ यहाँ क्लोज हुन्छ भने, अनि यो क्लोज हो। यो दाहिने साइडमा चाहिँ यो अगाडिको ब्रेक हो। यो ब्रेक यो कम्बिनेसन चाहिँ हजुरले मिलाउनु पर्ने हुन्छ। अनि यो यहाँ तल मुनि जे रहेको छ यो चाहिँ पछाडिको ब्रेक हो है। यिनीहरू सबै चाहिँ मिलाएर उ गर्नुपर्छ, राख्नुपर्छ। अब चाहिँ म तपाईँहरूलाई कसरी चाहिँ अब लाइसेन्स निकाल्न सकिन्छ ट्रायलमा यसो देखाउने नै छु। मैले चाहिँ अहिले यहाँनिर एफजेड बाइकबाट गरिरहेको छु भने त्यहाँ चाहिँ ट्रायलमा चाहिँ हजुरहरूलाई हिरो होन्डा बाइक दिइनेछ, स्प्लेन्डर, हिरो होन्डा। त्यही अनुसारको तयारी गर्नु होला तपाईँहरूले। तपाईँहरूले हिरो होन्डा चलाउनुहुन्छ भने हजुरहरूलाई झन् सजिलो हुन्छ। ल हस् त, अब म तपाईँहरूलाई चलाएर देखाउनेछु। ल।
रोक्नु है।
अब यहाँबाट झरिसकेपछि यहाँ साइड लाइट बाल्नुपर्छ। यहाँबाट साइड लाइट बालेर चाहिँ यहाँ अगाडि ठ्याक्कै यहाँनिर आएर चाहिँ फेरि साइड लाइट अफ गर्नुपर्छ। र अगाडि हरियो बत्ती देख्यो भने चाहिँ सिधै जानुपर्छ, रातो बल्यो भने चाहिँ रोक्नुपर्छ। र अहिले हरियो बलेको कारणले गर्दा म चाहिँ सिधै अगाडि गएँ। यहाँ चाहिँ एउटा खुट्टा टेकेर रोक्नुपर्छ।
रोक्नु न।
उतापट्टि चाहिँ कुरो के हो भन्दै गर्दाखेरि हामी यहाँ आइसकेपछि एकैचोटि रोक्नुपर्ने हुन्छ। यस्तो अगाडि या पछाडि लग्यो भने चाहिँ त्यो मान्य हुँदैन, पोइन्ट काटिन सक्छ या फालिदिन सक्छ। हामीले यहाँ आइसकेपछि एकैचोटि झ्याप्प रोक्ने, यहाँ यो बायाँ खुट्टाले चाहिँ टेकिसकेर अनि एकैचोटि माथि उकाल्दै चाहिँ मैले अब हेर्नु होला। यहाँ एकछिन रोक्ने र ट्राफिकले जाऊ भनिसकेपछि यहाँदेखि चाहिँ जानुपर्छ, बिस्तारै जानुपर्छ। हेर्नु है त। ल अब यति गर्नुभयो भने चाहिँ हजुरहरू पास हुनुहुन्छ। अब एकैचोटि सबै भिडियो हेरौँ है त, कसरी चाहिँ गर्ने रहेछ भनेर।
यसरी बिस्तारै चाहिँ हजुरहरूले आठ चाहिँ बिस्तारै घुमाउनु पर्ने हुन्छ। धेरै रेस पनि लानु हुँदैन, एक गियरमा चाहिँ चलाउनु पर्छ। र हामीलाई त्यहाँ दिइने भनेको बाइक चाहिँ स्प्लेन्डर बाइक हुन्छ। मैले सिकाउनु चाहिँ हजुरहरूलाई अफसेटबाट सिकाइरहेको छु। बिस्तारै जाने यहाँबाट चाहिँ सधैँ आठ घुमाउँदाखेरि चाहिँ देब्रेबाट घुमाउनुपर्छ, बिस्तारै जानुपर्छ। अनि जब हामी यहाँ देखिरहनु भएको छ, यहाँदेखि चाहिँ अनि तल झरिसकेपछि अनि साइड लाइट बाल्नुपर्छ। अनि साइड लाइट बालिसकेर चाहिँ जब हामी यहाँ अगाडि आउँछौँ, रातो बत्ती बलेको छैन भने रोक्नु पर्दैन, रातो बत्ती बलेको छ भने चाहिँ रोक्नुपर्छ। रातो बत्ती बलेको कारणले गर्दा मैले चाहिँ रोकेँ र त्यही रोकेको ठाउँमा चाहिँ हामीले साइड लाइट चाहिँ अफ गर्नुपर्ने हुन्छ। र अब यहाँदेखि अगाडि बढौँ। यो डिभाइडरमा चाहिँ सिधा स्टार्ट अफ नहुने तरिकाले कम्बिनेसन मिलाएर चाहिँ हामी अगाडि बढ्नुपर्छ र यहाँ स्टपमा चाहिँ रोक्नुपर्छ। रोकेर चाहिँ हामीले कतै पनि हात लाउनु हुँदैन, अगाडि पछाडि गर्नु हुँदैन र सिधै अगाडि बढ्ने, रेस लाग्ने, अनि फेरि यहाँ अगाडि चाहिँ आउने र ट्राफिकले चाहिँ बिस्तारै जानुहोस् भन्नुहुन्थ्यो चाहिँ हामी जाने। यति गर्नुभयो भने चाहिँ हजुरहरू चाहिँ 100% चाहिँ ट्रायलमा पास हुन सक्नुहुन्छ। धन्यवाद।